सुरु गर्ने अवसर दिनुभयो भने म सुरु गर्छु है त।
हुन्छ, भनिदिनुहोस् के के भयो कुरा।
तर यसका लागि यहाँहरूले चाहिँ रोकिनु पर्यो, म सुरु गर्छु।
सहमति जुट्यो जुटेन, संसद चल्छ चल्दैन, के हुन्छ त्यो भनिदिनुहोस्।
धन्यवाद छ। सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार अनि धन्यवाद पनि। आज सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेज्यूले सर्वपक्षीय बैठक, सर्वदलीय सर्वपक्षीय बैठक आह्वान गर्नुभएको थियो, जसमा हामी सहभागी भयौँ र बैठकमा मूलत दुईटा विषयमा घनीभूत छलफल भयो। पहिलो विषय भर्खरै उहाँले भारत भ्रमण जुन गर्नुभएको थियो त्यस विषयमा उहाँले जानकारी गराउनु भयो र त्यसमा केही हामीले हाम्रा प्रश्नहरू, हाम्रा केही जिज्ञासाहरू, हाम्रा चाहिँ सवालहरू हामीले गऱ्यौँ। उहाँले त्यसलाई समेट्ने प्रयास गर्नुभयो, यद्यपि त्यसमा केही डिफ्रेन्सिएसनहरू रहे। दोस्रो कुरा चाहिँ चालु जुन संसदको चाहिँ गत्यावरोध छ त्यसका विषयमा छलफल गऱ्यौँ र यसका सन्दर्भमा अब भारत भ्रमणको सन्दर्भमा चाहिँ हामीले उहाँले चाहिँ आफ्नो भारत भ्रमणको सम्पूर्ण जानकारी गराउनु भयो र हामीले के भन्यौँ भने इपिजीको विषयमा त्यहाँ छलफल भयो कि भएन, होइन, इपिजी रिपोर्टको विषयमा। त्यसपछि 17 गते प्रधानमन्त्रीले स्टेटमेन्ट दिने, 18 गते तपाईँ भारत जाने, त्यसको केही ट्युनिङ थियो कि थिएन, होइन? प्रधानमन्त्रीले जुन संसदमा स्टेटमेन्ट दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा, त्यसको कुनै चाहिँ ट्युनिङ तारतम्यता थियो कि थिएन, त्यसका बारेमा छलफल भयो कि भएन। तपाईँले चाहिँ यहाँ अब चाहिँ लिपुलेखका विषयमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो, लिपुलेख, कालापानी, लिपियाधुराका विषयमा तपाईँ मिडियामा काम गर्दाखेरि अझ त्यसका विषयमा थप धेरै कुरा गर्नुभएको थियो। त्यो विषयहरू त्यहाँ, यस्ता विषयहरू त्यहाँ उठे कि उठेनन्। अरू कुरा जस्तो अहिले पनि भारतले चाहिँ भूमि मिचिराखेको छ हाम्रो सीमामा, होइन? जस्तो धनगढीको उपमहानगरपालिकाको वडा नम्बर 14 मा अहिले पनि 500 मिटर यता सीमा सारेको छ भर्खर उहाँ भारत भ्रमणमा हुँदाखेरि चाहिँ सुस्तामा चाहिँ नि भारतीय एसएसबीहरू आएर त्यहाँको चाहिँ हाम्रो निर्माणाधीन तटबन्धलाई चाहिँ अन्त्य के अरे रोकेर त्यहाँका नागरिकहरूलाई थर्काउने धम्काउने काम भएको छ। यसका बारेमा छलफल भयो कि भएन भनेर हामीले प्रश्न गऱ्यौँ। त्यसलाई उहाँले केही न केही भन्ने प्रयास गर्नुभयो, तर त्यसको यथेष्ट जवाब आएन। यसका विषयमा यस्तै यस्तै कुराहरू भए। त्यसपछि जुन चालु संसद गत्यावरोधको विषयमा चाहिँ हामीले खास गरिकन नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमालेका तर्फबाट हामीले सबैले यो चाहिँ गम्भीर विषय हो प्रधानमन्त्रीको स्टेटमेन्ट, हामी संसद खोल्न तयार छौँ, हामीलाई संसद रोक के अरे गत्यावरोध गर्ने अवरोध गर्ने कुनै हाम्रो रहर चाहना होइन, हामी पनि यसबाट मर्माहत भएका छौँ। चाहिँ बजेट आएको छ, अरू कुरा आएको छ, अरू धेरै चाहिँ इस्युजहरू छन्, ती इस्युजमा छलफल गर्नुपर्नेछ, तर संसद खोल्ने वातावरण बनाउनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। त्यो भनेको प्रधानमन्त्री संसदमा आएर जवाब दिने, यो असाध्यै गम्भीर कुरा हो, असाध्यै यो चाहिँ सिरियस विषय भएको हुनाले प्रधानमन्त्रीले संसदमा आएर यसको जवाब दिनुपर्छ र स्पष्ट बनाउनुपर्छ। यदि उहाँको त्यस्तो कुनै पनि खालको नियत होइन भने एउटा सार्वभौम देशको चाहिँ प्रधानमन्त्रीले अरू कुनै देशको चाहिँ भूमि मिचेको छ भन्ने कुरा संसदको रोस्टरबाट भन्ने कुरा यो असाध्यै राष्ट्रसँग जोडिएको, देशसँग जोडिएको विषय भएको हुनाले यो त्यति राम्रो हुँदैन। त्यसैले यो उहाँको चाहिँ रेकर्ड संसदबाट हटाउनुपर्छ, यसलाई हामीले विस्मृतिमा लैजानुपर्छ भन्नाले हामीले राखिसकेपछि सभापतिज्यूले चाहिँ दुईवटा कुरा भन्नुभयो। पहिलो कुरा चाहिँ हामी दलमा पनि छलफल गर्छौँ भन्नुभयो। दोस्रो कुरा चाहिँ सदनमा परराष्ट्र मन्त्रीले चाहिँ जवाब दिनुहुन्छ, परराष्ट्र मन्त्रीले जवाब दिइसकेपछि आवश्यकता पऱ्यो भने मैले पनि जवाब दिन्छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसकेपछि हामीले त्यसो हुँदैन, प्रधानमन्त्री आएर नै जवाब दिनुपर्छ भन्ने भएपछि बैठक सक्यो। धन्यवाद।
अब तपाईँहरूको तयारी के हो त?
होइन, हामी हाम्रो कुरामा कन्टिन्यू छौँ। हामीले त अब सदनमा अवरोध नभनौँ न, हामीले विरोध गरिरहेका छौँ, सदनमा हाम्रो चाहिँ विरोध जारी छ।
अवरोध गर्ने अवरोधमा
हाम्रो कुरा के हो भने यथास्थितिमा देशप्रति यत्रो चाहिँ द्रोह भएको छ, राष्ट्रघात भएको छ, एउटा चाहिँ एक्जिक्युटिभ चिफले, प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले त्यो प्रकारको चाहिँ अभिव्यक्ति रोस्टरबाट दिइरहँदा यस्तो अवस्थामा चाहिँ संसदका गतिविधिहरू, संसदीय प्रक्रिया, काम कारबाही अगाडि बढ्ने कुरा वाञ्छनीय हुँदैन, राम्रो हुँदैन, देशको हितमा हुँदैन।
तपाईँहरूले जति जति विरोध गरे पनि टेर्नुहुन्न तपाईँहरूले।
त्यसकारण मुख्य कुरा चाहिँ देश ठुलो कुरा हो। देश ठुलो कुरा भएको हुनाले यसका विषयमा एउटा चाहिँ निष्कर्ष नपुगिकन संसदीय प्रक्रिया अगाडि बढ्ने कुरा राम्रो हुँदैन हामीले भनेका छौँ। उहाँहरूले हामी दलमा छलफल गर्छौँ, प्रधानमन्त्रीसँग छलफल गर्छौँ भन्नुभएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
खनिजी।
Kabindra sir, Kabindra sir, Kabindra sir.